Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। सबै विकासका विषय हाम्रा प्राथमिकताका विषय हुन्। आज हामीसँग कार्यक्रममा ज्योति विकास बैंक लिमिटेडको विशेष साधारण सभा, बाढी पहिरो पीडित परिवारलाई सहयोग पुगोस् भन्ने उद्देश्यले नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रकम जम्मा गरेको समाचारसँगै ट्रक व्यवसायीले भोग्नु परेको समस्या र राजधानीमा जारी फर्निचर तथा फर्निसिङ एक्सपो सम्बन्धी तयार पारिएको रिपोर्ट छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
ज्योति विकास बैंक लिमिटेडले राप्तीभेरी विकास बैंक लिमिटेडलाई प्राप्ति गर्ने प्रस्ताव पारित गरेको छ। बैंकको सोमबार सम्पन्न विशेष साधारण सभाले बाँके जिल्लाको नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको 3 जिल्ला बाँके, बर्दिया र दाङ कार्यक्षेत्र रहेको राप्तीभेरी विकास बैंकलाई प्राप्ति गर्ने प्रस्ताव पारित गरेको ज्योति विकास बैंकका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कुँवरले जानकारी दिनुभयो।
आजको हाम्रो विशेष साधारण सभा राप्तीभेरी विकास बैंकलाई प्राप्ति गर्ने सन्दर्भमा भएको हो। यो चाहिँ नि 6-7 महिनादेखि हामीहरू यो प्रक्रियामा थियौँ र राप्तीभेरी विकास बैंकले योभन्दा पहिले नै विशेष साधारण सभाबाट ज्योति विकास बैंकमा गाभिने निर्णय गरिसकेको छ र हामीहरूको बाँकी थियो र यसलाई पुरा गर्नको लागि आज हामीले यो कार्यक्रम राखेका हौँ र ज्योति विकास बैंकले राप्तीभेरी विकास बैंकलाई प्राप्ति गर्ने सर्वसम्मत आजको सभाले पारित गरेको छ।
बैंक सञ्चालक समितिका अध्यक्ष हरिचन्द्र खड्काको अध्यक्षतामा सम्पन्न साधारण सभामा खड्काले सञ्चालक समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत भएको प्रतिवेदन उप विभिन्न सेयरधनीहरूले गरेको टिप्पणीमाथि अध्यक्ष खड्का तथा प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कुँवरले जवाफ दिए पश्चात सभाबाट प्रतिवेदन पारित भएको थियो। त्यसैगरी ज्योति विकास बैंक लिमिटेडले राप्तीभेरी विकास बैंक लिमिटेडलाई प्राप्ति गर्ने प्रयोजनका लागि सम्पत्ति तथा दायित्वको मूल्याङ्कनकर्ता लेखा परीक्षकबाट प्राप्त प्राप्ति गर्ने र विलय हुने संस्थाको चल र अचल सम्पत्ति, दायित्व तथा कारोबारको मूल्याङ्कन प्रतिवेदन तथा सो समेतको आधारमा संयुक्त प्राप्ति समितिबाट निर्धारण गरिएको सेयर आदान प्रदान अनुपात 1:1लाई अन्तिम स्वीकृति प्रदान गर्ने समेत निर्णय गरेको छ। साबिक झिमरुक विकास बैंकसँग मर्जर गरी शाखा सञ्जाल 32वटा तथा एउटा एक्सटेन्सन काउन्टर एवं 14वटा एटिएम मार्फत ज्योति विकास बैंकले ग्राहकलाई सेवा उपलब्ध गराउँदै आएको छ। राप्तीभेरी विकास बैंकलाई प्राप्ति गरे पश्चात थप 6वटा शाखा बढ्ने पनि बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकबाट थप शाखा सञ्चालनका लागि अनुमति प्राप्त भएको र प्रदेश स्तरमा समेत थप शाखा सञ्चालन गर्न आवश्यक तयारी भइरहेको ज्योति विकास बैंकका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कुँवर बताउनुहुन्छ।
अहिले ज्योति विकास बैंकको शाखाहरू 32वटा छ। हामीले राप्तीभेरी प्राप्त गरिसकेपछि 6वटा हुन्छ, 38वटा हुन्छ र यही बिचमा हामीले यो सङ्घीय संरचना अनुसार स्थानीय तहमा जानुपर्ने भन्ने नेपाल सरकार र राष्ट्र ब्याङ्कको जुन निर्देशन छ त्यस अनुरूप हामीहरू अरू थप 10वटा जतिमा तुरुन्तै जाँदैछौँ गरेर हामी छिटै नै 50वटा जति शाखा पुग्दैछ।
पछिल्लो समय ज्योति विकास बैंकले सरकार तथा नेपाल राष्ट्र बैंकको नीति अनुरूप लघुवित्त तथा कृषि लगानीलाई विस्तार गर्न सघाउ पुग्ने र खास गरी विश्वमा देखा परिरहेको जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्ने उपाय स्वरूप ज्योति विकास बैंकका शाखाहरू रहेका जलविद्युत उत्पादन क्षेत्र र जलविद्युतमा लगानी गरेका नदीहरूको मुहान क्षेत्रहरूमा ज्योति लघुवित्त सेवा तथा कृषि लगानीलाई विस्तार गरेको छ।
सामान्य ब्याङ्किङ सुविधाहरू दिएको छ। अरूलाई भन्नुभन्दा यो ब्याङ्कले विशेष गरी साना लघु उद्यमहरू, हाइड्रो लगानी गरेको छ। त्यस्तै अहिले जलवायु परिवर्तनको कारणले विभिन्न जलविद्युत आयोजनाहरूको मुहान क्षेत्रमा, क्याचमेन्ट एरियामा पर्न सक्ने प्रभावलाई कमी गर्नको लागि त्यहाँका बासिन्दाहरूलाई कृषि र छिटो हुर्कने जातका फलफुल र वन्य वनस्पतिहरू लगाउने र उनीहरूको लिभिङ स्ट्यान्डर्डलाई अगाडि बढाउनलाई प्रयास गर्ने गरी हामी ज्योति लघुवित्त सेवादेखि लिएर अरू विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
ज्योति विकास बैंकले आफ्ना ग्राहकको आवश्यकता र सुविधालाई ध्यानमा राखी निशुल्क इन्टरनेट बैंकिङ सेवा, मोबाइल बैंकिङ सेवा, लकर सेवा, एटिएम सेवा, 365 दिने बैंकिङ सेवाका साथ एबिबिएस सेवा समेत उपलब्ध गराउँदै आएको छ। नेपालको पूर्वी तथा मध्य तराईका जिल्लाहरूमा आएको अविरल वर्षा तथा वर्षापछि आएको बाढीले त्यस क्षेत्रमा ठूलो जनधनको क्षति पुर्याएपछि बाढी पहिरो पीडित परिवारलाई सहयोग पुगोस् भन्ने उद्देश्यले नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 5,00,111 रुपैयाँ सहयोग गरेको छ। इक्यानको तर्फबाट कार्यवाहक अध्यक्ष भूपेन्द्र सिटौलाको नेतृत्वमा प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री शेरबहादुर देउवालाई उक्त रकम बराबरको चेक हस्तान्तरण गरिएको हो। सङ्घले बाढी पहिरो पीडित परिवारलाई थप सहयोग गर्ने उद्देश्यले कोषमा रकम सङ्कलन गर्ने काम भइरहेको पनि जनाएको छ। सङ्कलित रकम पुनः लक्षित वर्ग, क्षेत्र, समुदायका बासिन्दा समक्ष पुर्याएर राहत वितरण गरिने इक्यानले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
भुइँचालोपछि यति धेरै निर्माणको काम भइरहेको छ। मसँग सिप पनि छ। काम गर्न पाए त जीविका सजिलै चल्थ्यो होला। तर कहाँ सम्पर्क गर्ने होला? हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 166001 00019। जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। सरकारले सडकको भौतिक संरचनालाई ध्यान नदिई पछिल्लो समय चक्रपथ क्षेत्रमा बिहान र बेलुकाको समयमा ट्रक, टिप्पर र मिनी ट्रक सञ्चालनमा रोक लगाउने योजना अघि बढाएपछि ट्रक व्यवसायीले विकल्पसहित सरकार अघि बढ्नुपर्ने बताउँदै आएका छन्। हेरौँ यो रिपोर्ट।
काठमाडौँ उपत्यकामा बढ्दै गएको जनसङ्ख्या तथा सवारी चाप, साँघुरा सडक, सवारी नियम तथा ट्राफिक सङ्केत सम्बन्धी सडक प्रयोगकर्तामा रहेको ज्ञानको कमीको कारण मात्र होइन, राजधानीमा भएको सडक विस्तार अभियान पनि सुस्त गतिमा अघि बढ्दा सवारी साधनको चाप बढिरहेको छ।
निर्माण सम्पन्न भएका सडकहरूमा पनि कहिले खानेपानी मर्मत त कहिले ढल निर्माण भन्दै उत्खनन गरेर महिनौसम्म त्यत्तिकै छोडिनु, काठमाडौँ उपत्यकामा छिर्ने ट्रक राख्ने ठाउँ अर्थात् पार्किङ नहुनु, मेलम्ची खानेपानीको पाइप विस्तार कार्य समयमा सम्पन्न नहुँदा पछिल्लो समय उपत्यकामा सवारी साधनको जाम बढिरहेको छ। दिनानुदिन यातायातका साधन बढिरहँदा उपत्यकाका सडकमा कति सवारी साधन र कस्ता सवारी साधन आवश्यक छ भनेर सरकारले कुनै अध्ययन गरेको छैन। बरु उल्टै पछिल्लो समय यातायात व्यवस्था विभाग र महानगरीय ट्राफिक प्रहरी महाशाखाले रिङ रोडमा ट्रक, टिप्पर र मिनी ट्रकहरू चल्न रोक लगाउने भन्ने मनस्थितिमा पुगेको छ। सवारी जाम हुने समयमा रिङ रोडमा ट्रक टिप्परलाई रोक लगाउने निर्णय गर्न सरकारवालाहरूसँग छलफल चलाउँदै आएपछि यातायात व्यवस्था विभाग र महानगरीय ट्राफिक प्रहरी महाशाखाले सवारी जाम हुने समयमा रिङ रोडमा ट्रक टिप्परलाई रोक लगाउने निर्णय गर्न सरकारवालाहरूसँग छलफल चलाउँदै आएपछि नेपाल ट्रक यातायात व्यवसायी महासंघले विकल्पसहित सरकारले योजना अघि बढाउनु पर्ने बताउँदै आएको छ।
काठमाडौँमा चाहिँ नि बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म ट्रकहरू छिर्न नपाउने भन्ने चाहिँ मिडियाबाजी भइसकेपछि काठमाडौँमा अब यो पार्किङको व्यवस्था कसरी गर्ने भन्ने सवालमा हामीले चाहिँ जग्गाको चाहिँ खोजी गर्दैछौँ। यसको विकल्प नभइकन जसरी यो मिडियामा आइरहेछ यो सम्भावना छैन र होइन।
काठमाडौँ उपत्यकामा हजारौं बस, मिनी बस, माइक्रो लगायतका सवारी साधन गुडिरहन्छन्। ती सवारी साधन जथाभावी रोकिनु पनि जामको प्रमुख कारण हो। उपत्यकाको सडक जाम केवल ट्रकले मात्र नभएको नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठ बताउनुहुन्छ।
काठमाडौँमा जब लाखौँ गाडीहरू यहाँ गुड्छ, ट्रक तपाईँको प्रवेश, ट्रक टिप्पर भनेको प्रवेश भनेको 1000 गाडीहरू तपाईँको गुड्ला र यो फेरि रोकिने साधन पनि होइन। वास्तवमा यो त हिँडाइ हिँडाइ हो। जस्तो तपाईँको जाने बसहरू, माइक्रोहरू यिनीहरू त ठाउँ ठाउँमा रोकिन्छन्, तर यो रोकिने चिज पनि होइन। त्यसै कारणले गर्दा यो ट्रकले मात्र, यो टिप्परले मात्र यो जाम भएको होइन, यसलाई अलिकति व्यवस्थापन गर्नुपर्छ।
ट्रक व्यवसायीले देशव्यापी रूपमा सामना गर्नु परेको एउटा प्रमुख समस्या भनेको ट्रक पार्किङ स्थलको अभाव पनि हो। काठमाडौँ उपत्यकाको हकमा यो समस्या झन जटिल र गम्भीर बन्दै गएको छ। जाम बढी हुने समयमा रिङ रोडमा ट्रक र टिप्परलाई प्रवेशमा रोक लगाउनुभन्दा सरकारले ट्रक पार्किङ स्थल बनाइदिनु पर्ने नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठ बताउनुहुन्छ।
अब भित्र पस्ने गाडीहरूको आफै अफिस टाइम भनेर त्यो छँदैछ, बेलुका 8 बजेबाट बिहान 6 बजेसम्म, जुन रिङ रोडभन्दा भित्र। यो चाहिँ तपाईँको भनौँ न पहिल्यैबाट 5-7 वर्ष अगाडिबाट नै यो चाहिँ सञ्चालनमा छ। र भित्र पस्ने सन्दर्भमा कतिपय गाडीहरू आउँदाखेरि तपाईँको ठ्याक्कै 7 बजे 8 बजे बाटोमै रोड मिलाएर आउँछन्। र अर्को कुरो हामीले त्यहाँ के कुरा राखेका थियौँ भने जस्तो हाइवेबाट पनि मुगलिनबाट काठमाडौँ आउनेसम्म कहाँ छ पार्किङको व्यवस्था? तपाईँको चाहिँ हाइवे हो, हाइवेमा राख्दा तपाईँको चाहिँ दुर्घटनाका सम्भाव्यहरू बढी बढ्छन्। त्यसै कारणले हामीले के भनेका छौँ भने सबभन्दा पहिला नेपाल सरकारले, हुन त हामी पनि 7-8 वर्ष अगाडिबाट यो ट्रक पार्किङ हुनु पर्यो भनेर हामी चाहिँ लागिरहेका थियौँ।
ट्रक व्यवसायीले विगतदेखि नै ट्रक पार्किङको विषय उठान गर्दै आए पनि सरकारबाट त्यसको कुनै सुनवाई भएको छैन। सरकारले सार्वजनिक जग्गा उपलब्ध गराए महासंघले पार्किङका लागि भौतिक संरचना निर्माण गर्ने बताउनुहुन्छ महासचिव राजेन्द्र कुमार श्रेष्ठ।
रासो लेखोलेख गर्ने तपाईँको अहिले पार्किङको व्यवस्था वास्तवमा गर्नु भन्ने हो भने महानगरपालिकाको दायित्वभित्र पर्छ तपाईँको, किनभने गाडीले तपाईँको ट्याक्स तिरेको छैन। त्यसै कारणले गर्दा किनभने एउटा इन्डिभिजुअल रूपमा त कसले त्यत्रो चाहिँ तपाईँको पार्किङको रूपमा स्थापित गर्न सक्छ। र हामीले यतिसम्म भनेका छौँ कि सरकारले कुनै पनि एउटा सार्वजनिक जग्गा उपलब्ध गराइदिनुहोस्, त्यसको भौतिक संरचना समेत हामी हाम्रो महासङ्घले बनाउन तयार छौँ भनेर हामीले पटक पटक यो कुरा पनि राखेको अवस्था छ।
पछिल्लो समय निकै चुनौती मोलेर यातायातका साधन व्यवसायीले चलाउनु परेको छ, तर तिनको पीडा नियाल्ने सोच राज्यले बनाएको देखिँदैन। बरु यो या त्यो बहानामा व्यवसायीलाई नै सरकारले दुःख दिने काम गरेको छ।
दर्शकवृन्द, यातायात क्षेत्रमा सरकार र व्यवसायी बीच आपसी समन्वयको अभाव छ। दिनानुदिन यातायातको संख्या र माग बढे पनि सडक तथा पूर्वाधारको विकासको गति अपेक्षित छैन, जसका कारण व्यवसायीले नै पटक पटक विभिन्न समस्या भोग्नु परिरहेको छ। दर्शकवृन्द, आधुनिकतातर्फ उन्मुख समाजमा फर्निचर अहिले आवश्यकतामा मात्र सीमित नभई सजावट साथै विलासिताको साधन पनि बनेको छ। सबैको लागि अत्यावश्यक भएकै कारण फर्निचर तथा फर्निसिङको माग उच्च छ। हेरौँ राजधानीमा जारी फर्निचर तथा फर्निसिङ एक्सपो सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
पछिल्लो समय फर्निचर तथा फर्निसिङको बिक्री सहरदेखि गाउँसम्म बढेको छ। यस व्यवसायले ठूलो सङ्ख्यामा रोजगारी सिर्जना समेत गरेको छ।
नेपालमा फर्निचर व्यवसाय त्यति स्थापित हुन नसक्दा केही फर्निचर उद्योग पनि विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकी विस्थापित हुने अवस्थामा पुगेका थिए। बिस्तारै स्वदेशी उत्पादनप्रति ग्राहकको आकर्षण बढेसँगै स्थानीय बजारमा पनि फर्निचर तथा फर्निसिङ व्यवसायीहरू बढ्दै गएका छन्। फर्निचर तथा फर्निसिङसँग सम्बन्धित व्यवसायी, उत्पादक, विक्रेता, क्रेता र सम्बन्धित अन्य पक्षलाई एकै ठाउँमा भेला गरी प्रत्यक्ष भेटघाट गराउने प्रयासस्वरूप राजधानीको भ्रिकुटी मण्डपमा शनिबारदेखि नेपाल फर्निचर तथा फर्निसिङ सङ्घको आयोजनामा फर्निचर तथा फर्निसिङ एक्सपो 2017 जारी छ।
यो हामीले आयोजना गरेको कारण के हो कि नेपालमा यस्ता फर्निसिङ र फर्निचरका मेलाहरू लागेका थिएनन्। उपभोक्ताहरूले यो थाहा थिएन कि नेपालमा के सामान, माल सामान आइरहेछ, फर्निसिङ घर सजाउने यिनीहरू। त यिनीहरू के छ कि तपाईँको अब विदेशबाट पनि आउँछ, हाम्रो नेपालमा स्वदेशी फर्निचरको पनि उत्पादन छ, तर मान्छेले छुट्याउन सकिन कि नेपालमा पनि के फर्निचर बनिरहेछ, त्यसपछि तपाईँको अब भनौँ विदेशबाट के आइरहेछ, त्यो जानकारीको लागि जानकारीमूलक होस् भनेर त्यो हामीले यो मेला सञ्चालन हामी 2012 सालमा हामीले यसलाई सुरुवात गऱ्यौँ।
एक्सपोमा भान्सा, बैठक, शयन कक्ष लगायत घरायसी प्रयोजनका लागि उपयोग हुने अत्याधुनिक डिजाइनका फर्निचरहरू आकर्षक ढङ्गले सजाएर राखिएको छ। त्यसैगरी विभिन्न पेसा व्यवसायमा प्रयोग हुने फर्निचरका अत्याधुनिक डिजाइनहरू एक्सपोमा राखिएका छन्।
यसमा हामीले घर सजाउने सामानहरू जसरी फर्निचरहरू, इन्टेरियरका सामानहरू, सोफाहरू, तपाईँको बेड मेट्रेसहरू, तपाईँको अब कपडाहरू लिएर पर्दा कपडादेखि लिएर तपाईँको घर सजाउने जति सामान हो त्यो सबै हामीले यहाँ राखिरहेको छौँ। स्टलहरू 60 देखि 65 वटा स्टल हाम्रो यसमा राखेको छौँ।
केही वर्ष अगाडिसम्म नेपालमा फर्निचर तथा फर्निसिङ सामग्रीको उपलब्धता कम थियो, तर पछिल्लो समय फर्निचर तथा फर्निसिङ व्यवसायमा अरबौंको लगानी रहेको छ भने यस व्यवसायमा हजारौंले रोजगारी समेत पाएका छन्।
अरबौंको लगानी छ यसमा, त्यसपछि त्यतिकै रोजगार छ, किनभने आज जहाँ पनि यो फर्निसिङ र फर्निचरको हेर्दाखेरि हाम्रो नेपालभरिमा दसौँ हजार पसल होला मलाई लाग्छ।
नेपाली बजारमा हरेक वर्ष काठका फर्निचरको माग बढिरहँदा पनि स्वदेशी उद्योगले काठको अभावमा फर्निचर उत्पादन भने पर्याप्त गर्न सकेका छैनन्। उद्योगीहरूले सहज रूपमा काठ पाउने हो भने व्यवसाय अझ फस्टाउँदै जाने नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी महासङ्घका अध्यक्ष सुरेन्द्र कुमार शारदा बताउनुहुन्छ।
आज काठ हाम्रो नेपालमा काठ विदेशबाट आइरहेछ, फर्निचर व्यवसायहरूले विदेशबाट तपाईँको इम्पोर्ट गरिरहेछन्। त्यो काठ यदि हाम्रो जङ्गलको काठ जुन कुकाठ खसेर जुन रुखहरू खसेर परिरहेछ त्यो काठ हामीलाई साउमिललाई त उहाँहरू दिनुहुन्छ, तर हाम्रो काठ कारखाना जुन उद्योगीहरू छ उनीहरूलाई यदि काठ डाइरेक्ट दिए भने हामी विदेशी फर्निचरबाट हामी त्यसलाई प्रतिबद्ध गर्न सक्छौँ, उसलाई हामी त्योभन्दा राम्रो गर्न सक्छौँ। त्यसको लागि हामी नेपाल सरकारलाई आग्रह गरेका छौँ।
नेपालमा फर्निचर र फर्निसिङको बजारमा भइरहेको वृद्धि तथा उपभोक्ताको मागलाई ध्यानमा राखेर नेपाल फर्निचर तथा फर्निसिङ सङ्घले हरेक वर्ष फर्निचर तथा फर्निसिङ मेला आयोजना गर्दै आएको छ। यस वर्षको एक्सपो आजसम्म सञ्चालन हुने आयोजकले बताएको छ।
दर्शकवृन्द, नेपाली बजारमा फर्निचरको माग उच्च रहेकोले यस क्षेत्रको विकास गरेमा फर्निचर खरिदका लागि बाहिर नै अर्बौं रुपैयाँ देशमै राख्न सकिन्छ। नेपाली फर्निचर व्यवसाय विदेशी फर्निचरको प्रतिस्पर्धामा उत्रन सक्ने अवस्था बनाउन स्वदेशी व्यवसाय प्रवर्धन गर्न सरकारले ठोस कदम चाल्नै पर्छ।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता, अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
भुइँचालोपछि यति धेरै निर्माणको काम भइरहेको छ। मसँग सिप पनि छ, काम गर्न पाए त जीविका सजिलै चल्थ्यो होला। तर कहाँ सम्पर्क गर्ने होला? हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 166001 00019।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्र्याइँ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma.
दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार सबल बनाउनु दायित्व पनि तपाईँ दर्शकै हो। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस्त, आजका लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।